सुशीला कार्की वर्तमान विश्वको सबैभन्दा अनैतिक मान्छे हो, किनभने उहाँले आफ्नै हातले दुईचोटि सही गरेर चन्द्र सूर्य रहन्जेल, यो पृथ्वी रहन्जेल, यही संविधान बचाई बचाई सांसद नभएको मान्छे भविष्यमा पनि, लेखेकै यही छ, भविष्यमा पनि कहिल्यै पनि प्रधानमन्त्री हुन सक्दैन। अन्तिम खिलराज रेग्मी हो, आफै लेख्नु भएको छ। तर म प्रधानमन्त्री हुन पाउने हो भने चाहिँ म संसारकै अनैतिक हुन पनि सक्छु भन्नुभयो र सबैभन्दा अनैतिक भएर
होइन, अब त्यो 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 बेला त जस्तो 23 गतेको घटनाभन्दा पछाडि 24 गते मध्याह्नतिर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुभयो। सिंहदरबार संसददेखि लिएर अब नेताका नेताका नजिकका घरहरू मात्रै जलेनन्, व्यापारिक कम्प्लेक्सहरूमा पनि आगो लाग्यो। राज्यविहीनताको स्थितिमा पूर्व प्रधान न्यायाधीशलाई देशको नेतृत्व गर्नुहोस् भनेर जेनजी समूह तत्कालीन समयको आन्दोलनरत एउटा पक्षले आग्रह गरेपछि उहाँले यो देशलाई जल्न त दिनु भएन नि, पूर्व प्रधान न्यायाधीश भएको नैतिकताले पनि उहाँलाई छोड्न मिल्दैन थियो होला। अब मैले जिम्मा लिन्छु, म देश अब यसलाई ट्र्याकमा ल्याउँछु भनेर जिम्मा लिनु त त्यो पुरानो हामीले स्टोरी छोडिदिउँ, एउटा नागरिकको कर्तव्य हो नि त, उहाँले नागरिक कर्तव्य निर्वाह गर्नुभयो भनेर बुझ्न मिल्दैन
मिल्दैन। अनैतिकताको पराकाष्ठा भनेर बुझ्नुपर्छ। एउटा निहु बनाएर अनैतिक हुन मिल्दैन एउटा। दोस्रो कुरा अहिले तपाईँले भने जस्तो विज्ञप्तिमा त केपी ओलीले सिफारिस गरेर प्रधानमन्त्री बनाएको पो लेखा छ त।
हो। सरकार विहीनता त हुनु भएन नि त, तत्कालीन प्रधानमन्त्रीले सिफारिस गर्नुभयो
अनि सरकार पनि अनैतिक मान्छेलाई बनाउनु भएन नि त, अनैतिक मान्छेलाई बनाउनु भएन नि त। अब हेर्नु, नैतिकताको कुरा गर्नुभयो, संवैधानिक नैतिकता भन्ने हुन्छ, कन्स्टिट्युसनल मोरालिटी। प्रधानमन्त्रीले राजीनामा दिएपछि प्रधानमन्त्री को हुने भन्ने कुरो चाहिँ म हुन मिल्दैन भनेर त सुशीला कार्कीले आफै लेखेर सही गरेको छ त। स्टोरी होइन त्यो, उहाँ जीवित हुनुहुन्छ, मर्नुभयो, श्राद्ध भइसक्यो उहाँको, अनि जीवित के को,
छैन, उहाँ त प्रधानमन्त्री, तपाईँ हाम्रो देशको प्रधानमन्त्री हो नि उहाँ त अहिले।
अनि स्टोरी कहाँ हुन्छ त? स्टोरी हुन्छ त्यो
त्यो विषम परिस्थिति आएर उहाँले एउटा नागरिक कर्तव्य निर्वाह गर्नुभएको तथ्यलाई तपाईँहरूले अस्वीकार गर्नुभयो कि
कहाँ? कर्तव्य भन्नुभयो भने तपाईँले अनैतिकतालाई कर्तव्य भन्नुभयो, अनैतिकता कसरी कर्तव्य हुन्छ?
होइन? सुशीला कार्कीले म प्रधानमन्त्री बन्छु भनेर जेनजी आन्दोलन गर्नुभयो र आन्दोलनले उहाँलाई खोज्यो, डिस्कर्डमा बकाइदा भोटिङ भएर 50% बढी मत ल्याउनु भयो।
होइन नि, होइन नि, होइन होइन। आन्दोलनले उहाँलाई खोजेको कुरा विज्ञप्तिमा लेखेको छ कि केपी ओलीको सिफारिसमा लेखेको छ?
त्यो त प्रक्रिया पुर्याउनको लागि हामी त यही संविधानमा त छौँ नि।
अनि प्रक्रिया पुरा गर्न जति पनि अनैतिक भइदिने नैतिकवान मान्छेले, सुन्नु न, नैतिक
त्यसो भने विकल्प जस्तो हो, ल जेनजी आन्दोलनभन्दा पछाडि सुशीला कार्कीको ठाउँमा को प्रधानमन्त्री बन्नु पर्थ्यो?
तपाईँ हुनुपर्थ्यो, तपाईँ जेनजी उमेर समूहको हुनुहुन्छ होला, कहाँ 74 वर्षको त्यो स्मरण शक्ति गुमिसकेको मान्छे तपाईँको जेनजीको प्रधानमन्त्री हुन्छ त? यति अनैतिक, तपाईँको बिहान 8 बजे अदालत खोलेर आफूलाई मन लागेको फैसला लेखिदिने मान्छे, यति अनैतिक मान्छे पनि प्रधान न्यायाधीश जो सबभन्दा बढी नैतिक हुनुपर्थ्यो त्यो यति अनैतिक भएर प्रधानमन्त्री हुन मिल्छ? यस्तो मान्छे जसले तपाईँको 10 करोड घुस मागेको कुरा त आइसक्यो त, उहाँकै श्रीमानले भन्नुभयो त 5 करोड मात्रै पाउनुभयो होला, पछि पुरा नआएपछि अनि मलाई दिन आएको थियो भने त्यो इमान्दार मान्छे त म जस्तो हुन्छ। यही कोठामा तपाईँको त्यो आफ्नो चाहिँ घरभित्रकै मान्छेले बलात्कार गरेको चेलीको मुद्दा निःशुल्क रूपमा लड्दा उसको पक्षबाट मुद्दा नलडिदिनुहोस् हामी पैसा दिन्छौँ भनेर बुझाउन आएको पोको यहीँनिर यही कोठाको फोटो भिडियो सार्वजनिक गर्ने मान्छे म यो तत्काल पो भन्नुपर्छ त। आधी मात्रै पैसा पाएर अनि 10 करोड दिने भनेको थियो, मैले लिनँ भनेर भन्ने मान्छे नैतिकवान हुन्छ कि समयमै भन्छ? पार्टीको तर्फबाट आएको लिस्टबाट खुरुखुरु न्यायाधीश बनाएको होइन उहाँले 80 जना। ऊ शोभाजीको इन्टरभ्यूमा आफै भन्नुभएको छ त, मसँग कुनै सूची थिएन, दलका नेताहरूको सूची थियो, त्यसैबाट नियुक्ति गरेको भन्नुभयो। प्रधान न्यायाधीश भएको मान्छे त्यो सूची लिएर आउनेलाई त्यति बेलै लगाउनु पर्दैन झ्याम कानुनको। यस्तो अनैतिक मान्छे तपाईँको अनि कर्तव्यशील हुन्छ? जेनजीको आन्दोलनको जेनजी सरकार भन्दै हुन्थ्यो अघि तपाईँको चाहिँ के अरे क्वेसनमा।
जेनजी सरकार हो, जेनजी आन्दोलनबाट आएको सरकार हो नि,
अब स्मरण शक्ति गुमिसकेको मान्छे तपाईँको जेनजी हुन्छ? उहाँको त मागै केही छैन त, मागै खोइ मलाई त केही पनि थाहा छैन भनेर भन्दै हुनुहुन्थ्यो होइन, मागै छैन अरे।
उहाँको अन्तरिम सरकार हो। चुनाव गरेर निर्वाचित जनप्रतिनिधिलाई सरकार हस्तान्तरण गर्ने जिम्मेवारी न हो। उहाँ यो सङ्क्रमणकालको व्यवस्थापन गर्न आउनुभयो।
अनि उहाँलाई त जनताले जेनजीले त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको चुनाव गराउनु पो भनेको थियो त।
फेरि कुन चाहिँ जेनजी? अब यहाँ त कुन चाहिँ जेनजीले आन्दोलन गर्यो, कुन चाहिँ जेनजी हो?
ल जुनसुकै अहिलेसम्म उहाँले नै मान्यता दिएको जेनजी, मूल जेनजी भनेको त राज संस्थावादी हो, अरू त सबै पार्टी कार्यकर्ता नै हो। यो संविधान मान्ने त पार्टीकै मान्छे हो नि, कहाँ जेनजी हुन्छ? यो संविधान जसले मान्छु भन्छ त्यो त एमाले नै हो, काङ्ग्रेसै हो, माओवादी नै हो, कहाँ जेनजीको प्रतिनिधि हुन्छ र? हुँदै हुँदैन नि।
जेनजीको प्रतिनिधिहरूले यो हामीले संविधानको विकल्प खोजेकै होइन भनिरहनु भएको छ नि त।
कसले भनौ, तपाईँको त्यहाँ बाहिर बाहिर गएर चाहिँ तपाईँको एकछिन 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 मलाई एकजना देखाइदिनुहोस् त, को एकजना नाम भन्नु न।
तपाईँको मोनार्की जेन्जी भन्दा बाहेक अरूले त होइन, सबैले भनिरहनु भएको छ, सुदन गुरुङले भनिरहनु भएको छ, रक्षा बमले भनिरहनु भएको छ।
सुदन गुरुङ कहाँ आन्दोलन, जेन्जीको आन्दोलनकारी हो
आन्दोलनमा उहाँ सक्रिय सहभागिता हुनुहुन्थ्यो।
कहाँ? उहाँले
आज जेन्जीको सबैभन्दा ठुलो नेता नै सुदन गुरुङ हो,
सुन्नु न बिचरा भन्दैछु, शरीरमा 5वटा गोली खाएको सुरेन्द्रजङ थापा ऊ हो जेन्जी। पानी बाँडेर लुक्दै लुक्दै भाग्दै हिँडेर अनि उता गएर वार्तामा बस्ने बित्तिकै जेन्जी हुन्छ? उमेरले जेन्जी हो,
उमेरले जेन्जी होइन।
अनि आन्दोलनमा जेन्जी हो। पानी बाँडेको पो हो त, आफै भनेको छ त उहाँले, म आन्दोलनमा आएकै होइन पानी बाँड्न आएको भनेको छ त। अब हेर्नु, सुन्नु न, अमेरिकनले त्यही भन्थ्यो, त्यही गरिदिनु भयो।
नेतृत्व नभएपछि मैले ल्यायो भन्नुभएको छ उहाँले। अब नेतृत्व नभएपछि के गर्ने त बिचरा?
तर अर्को कुरा के हो भने जेन्जी अहिले हस्पिटलमा गएर सोध्नुहोस्, जो बिरामी छन् त्यहाँ घाइते भएका छन् उनीहरू हो संहिता खारेज गर्नुपर्छ भनिरहेको छ। जेन्जी सुनजङ थापा हो लगायत 5वटा गोली शरीरमा खाने, यी सबैले राजाका लागि हामी लडाएका थियौँ भनेका छन्। अनि तपाईँको चाहिँ कब्जा गरेर लिएर गएर त्यो हुन्छ? ती सबै एमाले, काङ्ग्रेस, माओवादीका कार्यकर्ता हुन्, जसलाई अहिले सुशीला कार्कीले जेन्जीको प्रतिनिधि भन्दै हुन्छ। ल एकछिनलाई मैले पनि माने उहाँ जेन्जीको प्रतिनिधि। त्यो प्रतिनिधिले के भनेको थियो? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेको थियो, होइन?
हो हो
हो नि। अनि प्रधानमन्त्री स्वयंलाई यो संहिता खारेज गर्नुहोस् भनेर जेन्जीहरूले भन्दै गरेको भिडियो मैले तपाईँकै च्यानलमा हेरेँ हो त, होइन र?
भन्नुभएको थियो। त्यो त सडकमा उठेको माग हो, केही जेन्जीले भन्नुभयो। अब जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउनको लागि पनि
ए अब हेर्नु, एकैछिन है, आफूलाई गर्न नपर्ने कुरा चाहिँ केही जेन्जीले भनेको। अनि अनैतिक भएर जेन्जीको रगतमाथि होली खेल्दै गएर बच्चाको गिदीबाट झरेको रगतले सत्ताको तिर्खा मेटाएर गर्नुपर्ने कुरा चाहिँ असल गर्नुभयो, सही गर्नुभयो। माग के थियो? प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री छान्नुपर्ने। अबको चुनाव प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री आउँदैछ कि सांसद खरिद बिक्रीबाट आउँदैछ प्रधानमन्त्री?
प्रधानमन्त्री त अहिलेकै व्यवस्थाबाट आउँछ। संविधान संशोधन गर्नको लागि त वैधानिक निकाय चाहियो नि त।
हो।
कसले संविधान संशोधन गर्ने?
अनि संविधान ओके, अब भन्छु,
हाम्रो मौजुदा संविधान अनुसार त 2/3 मात्रै संविधान संशोधन गर्न मिल्छ प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट।
त्यही भएर त कहाँ होइन, त्यो अनपढहरूले भन्ने कुरा हो। हाम्रो संविधानमा कहाँ लेखाएको छ सुशीला कार्की प्रधानमन्त्री हुने? संविधान पढाउने। हाम्रो संविधानले कहाँ लेखाएको छ तपाईँको चाहिँ पहिलाको संविधानले 83जना माओवादी चुनाव नभइकन डाइरेक्ट जङ्गलबाट संसदमा आउने संविधानमा थियो। कृष्णप्रसाद हो, अहिले पनि बनाउनु पर्थ्यो नि त।
अन्तरिम संविधान बनाइयो नि त त्यो बेला त। कसले बनाउने त अब? जेन्जीका नेतै छैनन्।
अब मैले सबै पढाउनु पर्ने हो फेरि, यो चाहिँ फेरि अन्तर्वार्ताको क्वालिटी पुग्दैन यसमा। अन्तरिम शासन विधान 2007 कसरी बन्यो, अब अन्तरिम शासन विधान कसरी बन्छ भन्ने कुरो पढाउन थाल्नु पनि गाह्रो हुन्छ, तर म पढाउँछु अलिकति। अब तपाईँको 62-63को आन्दोलनपछि संविधानमै नभएको डाइरेक्ट तपाईँको जङ्गलबाट सांसद कसरी लिएर आए? पहिले अन्तरिम संविधान बन्या होइन
पहिला उनीहरूलाई ल्याएर अन्तरिम संविधान बनाइयो। हो।
हो। अब हेर्नुहोस् कसरी आयो। अहिले त नि 80% जेन्जीलाई सिधै सांसद बनाएर ल्याउनुपर्छ। के को चुनाव? चुनावका दिन अस्तिको 24 गते जस्तै हुन्छ, तपाईँ ढुक्क हुनुहोस्, ढुक्कै
चुनावका दिन 24 गते जस्तै हुन्छ
अस्तिको 24 गते जस्तै हुन्छ। कहाँ तपाईँको यस्तो चुनाव हुन दिन्छ नि जेन्जीले?
फागुन 21मा।
सम्भावनै छैन नि, सम्भावनै छैन नि।
अनि जस्तो यो अब त्यसो भने जस्तो हाम्रो सुशीला कार्की धारा 164(4 अन्तर्गतै प्रधानमन्त्री बन्नुभयो होइन?
अब एकछिन आउँदैछु, धारा 164 के अरे 64को 4मा के लेखाएको छ? 64को 4मा प्रधानमन्त्री भन्ने शब्द छ?
छैन, बाधा, संविधानको बाधा अड्काउ फुकाउ मार्फत उहाँ बन्नु
बाधा अड्काउ पनि होइन त्यो, राष्ट्रपतिको कर्तव्य, राष्ट्रपतिको कर्तव्य
राष्ट्र संविधानको संरक्षक हो नि त उहाँ त।
अनि संविधानको संरक्षक।
त्यही भएर त बडा जुक्ति लगाउनु भयो उहाँले।
अब चाहिँ ठिक ठाउँमा आउनु। संविधानको संरक्षक राष्ट्रपति हुनलाई संविधान बमोजिम एउटा भइरहेको प्रधानमन्त्रीले राजीनामा दिएपछि संसदबाटै आएको अर्को प्रधानमन्त्रीलाई नियुक्त गर्दा मात्रै संरक्षण हुन्छ भन्ने कुरो सुशीला कार्कीले आफै लेखाएको छ त, आफै लेखाएको छ। अनि जुक्ति लाउनु भयो उहाँले। अब अर्को कुरा हेर्नु, अहिले जेन्जीले राख्नुपर्ने माग भनेको जसरी पहिला चुनाव नगरिकन 83जना माओवादीलाई सांसद बनाएर ल्यायो नि, यो चुनाव नगरिकन 80% हामी जेन्जी सांसद भएर आउँछौँ भन्नुपर्छ, अनि हुन्छ।
फेरि त्यो 80% जेन्जी को चाहिँ अब फेरि तपाईँले भने जस्तो अब कोसँग फोटो खिचाएका, कोसँग अब चुनाव लडेका,
होइन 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 होइन, त्यो फोटो खिचाए पनि आए आउन्, तर डिसर्टबाट छानिदिउँ न, भइहाल्यो नि। जो होस् केही फरक।
जसरी सुशीला कार्कीलाई प्रधानमन्त्री छानियो,
ए म त कुनै पार्टीको छैन, मलाई त पहिला अरू बुढाखाडाले गरेको आन्दोलनमा चाहिँ अन्तरिम संविधान ल्याउन हुने, जङ्गलमा भएका सिधै ल्याएर सांसद बनाउन हुने, अहिले तपाईँको जेनजीले गरेको आन्दोलनमा चाहिँ संविधान उनलाई प्रधानमन्त्री हुनका लागि मान्न नपर्ने अनि युवाले भनेको काम गर्न चाहिँ संविधानले दिँदैन भन्ने मात्रै नै मेरो कुरा हो। किनकि मेरो छोरी पनि आन्दोलनमा थिइन् नि त, अग्रमोर्चामा थिइन् होइन, त्यहीँबाट फोटो भिडियो सबै गरिरहेको थिइन्। उनको पुस्ताको इन्ट्रेस्टको प्रोटेक्ट गर्ने मेरो काम हो, त्यस कारण
जस्तो यो भदौ 23 र 24को 23को दमनपछि 24को जुन विध्वंस भयो, यसलाई लिएर मेन स्ट्रिमकै नेताहरूले, तत्कालीन समयका मेन स्ट्रिमका नेताहरूले पनि हामीलाई जोगाउने नेपाली सेनाले हाम्रा संरचनाहरू किन जोगाउन सकेन, खास गरेर सिंहदरबार, संसद भवन लगायतका किन जोगाउन सकेन भन्ने प्रश्न पूर्व प्रधानमन्त्रीकै तहबाट उठ्न लाग्यो। सेनाको भूमिकालाई लिएर कङ्ग्रेस एमालेका नेता कार्यकर्ताहरूले लगातार जस्तो प्रश्न उठाइराखेका छन्। त्यो बेला जस्तो सङ्कटको समयमा नेपाली सेनाले जसरी 25 गते 10 बजेभन्दा 24 गते 10 बजेभन्दा पछाडि जसरी सुरक्षा व्यवस्था आफ्नो ग्रिपमा लियो, त्योभन्दा अगाडि चाहिँ सेना परिचालन किन भएन अथवा सिंहदरबार किन जोगाएन जबकि त्यहीँ गढ छ सेनाको भन्ने प्रश्न उठ्छन्। त्यो दिनमा 24 गतेको सङ्कटको समयमा नेपाली सेनाको भूमिकालाई कसरी हेर्नुहुन्छ यहाँले?
यसको जवाफ अलिकति लामो हुन्छ, मलाई समय दिनु ल प्लिज। यो अघि तपाईँले भनेका दलका नेताहरू पूर्व प्रधानमन्त्रीसँग भइसकेको एउटै उद्देश्य नेपाली सेना सदाका लागि अन्त्य गर्ने र नेपाल भन्ने देश अन्त्य गर्ने यिनीहरूको योजना हो सुरुदेखि। त्यो योजना अझ प्रचण्डकै कुरा गर्ने हो भने त उहाँ ओभरग्राउन्ड हुने बित्तिकै अन्डरग्राउन्डबाट बालुवाटारमा म आफै पनि थिएँ त्यो दिन त्यहीँ, नेपाली सेनाको कुनै काम छैन, यसलाई अन्त्य गर्नुपर्छ, बढीमा 20,000 राख्नुपर्छ भन्नुभएको थियो। तर सबै नेपाली सेना, सबै सेना नेपाली, हिमाल पहाड तराई सबैका भन्ने पृथ्वीनारायण शाहको थियो। पञ्चायतकालमा सबैलाई सैनिक तालिम दिएर उत्पादनमा जोडेर श्रमबाट देशलाई बनाउने हर्क साम्पाङकै जस्तो त्यो एनसिसी खडा गरिएको थियो, त्यसलाई अन्त्य गरियो पछि, पञ्चायत अन्त्य गरेपछि। हामीले अहिले सिधै नेपाली जनतालाई बुझ्ने गरी बताइदियौँ, यो देशमा नि यस्तो स्थिति आएको थियो, सेनालाई हतार हतार उक्साएर बाहिर ल्याएर जथाभावी गोली हान्न लगाएर मान्छे मार्ने, त्यसपछि हाम्रो सेनाले नसक्ने स्थिति भएपछि विदेशी सेना नेपालभित्र प्रवेश गरेर अहिले पनि नेपालको बोर्डरमा आएर बसेको त्यो टुकडीहरू फर्केको छैन। तपाईँलाई थाहा जानकारी छ कि छैन? अहिले पनि, अहिले हामीले कुरा गर्दै गर्दा पनि यसरी हामी सहयोग गर्न तयार छौँ, हामी आउँछौँ भनेर पटक पटक नेपाली सेनालाई विभिन्न माध्यमबाट प्रेसर पोलिटिकल लेभलबाट पनि दिइरहेको अवस्थामा सेना मात्रै यति संवेदनशील भयो। अब सेनाको परिचालन दुईटा तरिकाले हुन्छ। लोकल लेभलमा हुँदाखेरि जिल्ला सुरक्षा समितिबाट हुन्छ, राष्ट्रिय रूपमा हुँदाखेरि राष्ट्रिय सुरक्षा परिषदको निर्णयपछि हुन्छ।
सुरक्षा परिषदको निर्णयपछि हुन्छ।
जुन देशको संविधानले सेनाको परिचालन कसरी गर्ने भनेर लेखेको हुन्छ, त्यो संविधानभन्दा बाहिर गएर आफै परिचालित हुन आयो भने, बाहिर आगै लागे पनि अर्कोले अर्कोलाई मारेछ भने पनि सेना त्यसरी संविधानले दिएको भन्दा बाहिर निस्किनु भनेको अधैर्य हुनु, अनुशासित नहुनु हो। यसो गर्यो कुनै पनि देशको सेनालाई भने संयुक्त राष्ट्र सङ्घीय शान्ति सेनाको सूचीबाट त्यो सेनालाई हटाउने अन्तर्राष्ट्रिय कानुन छ। नेपालका नेताहरू नेपाली सेनालाई अन्तर्राष्ट्रिय रूपमा चाहिँ तपाईँको आइसोलेट गर्न चाहन्थ्यो एसोसिएसनहरूबाट, विभिन्न यसका सम्बद्धताहरूबाट, र यिनीहरूले त्यो गर्न खोजिरहेकोमा नेपाली सेनाले दुईटा कुरा बुझ्यो। एउटा, विदेशी सेनालाई नेपालभित्र पस्न दिनुहुन्न, अर्को अन्तर्राष्ट्रिय रूपमा संयुक्त राष्ट्र सङ्घीय जति संहिताहरू छन् त्यसबाट पनि बाहिरिनुहुन्न। र नेपाली सेनाले अहिले पनि हामी सबैलाई थाहा छ, जब बाहिर निस्कियो त्यसपछि प्रधानमन्त्री होइन इत्यादि अरू सबै राष्ट्रपतिको तहबाट आदेश आएपछि एकजना मान्छे पनि सेनाको गोलीबाट मारिएन। तर जेल ब्रेक गरेर आउन खोज्ने मान्छेहरू भयो, सेनाले पुलिसले जस्तो ताकी ताकी छातीमा र टाउकोमा गोली हानेन, लागे जतिको घुँडामुनि गोली लाग्यो। अब हेर्नु
त्यो पनि जेलका कैदी भाग्दाखेरिको कुरा हो यो।
हो, त्यति बेला मात्रै सेनाले कहिले पनि भइरहेको व्यवस्था अन्त्य गर्न भूमिका खेलेको छैन र भइरहेको व्यवस्थाको विरुद्धमा जनता उभियो भने जनताको विरुद्धमा उभिएको छैन। नेता चाहिँ आफैले ल्याएको व्यवस्था अन्त्य गर्न आफै मान्छे मार्दै हिँडेका छन्।
नेता चाहिँ। अब हेर्नुहोस्, अहिले यो देशमा नि सबैभन्दा बढी संवेदनशील कोही छ भने, राजाभन्दा पनि संवेदनशील कोही छ भने नेपाली सेना छ। अहिले यति बेला पनि नेपाली सेनाले यस्तो खतरा महसुस गरिरहेछ, बुझिरहेछ कि हिजोसम्म हाम्रो देश छिर्न लागेका ती विदेशी सेनाहरू त्यहीँ अडिरहेका छन् र एकातर्फ तपाईँको जनता जोगाउनु छ, अर्कोतर्फ नेपालभित्र प्रवेश गर्न लागेको सेनालाई आउन नदिने वातावरण बनाउनु छ, स्थिति हाम्रो नियन्त्रणमा हामी लिन सक्छौँ पनि देखाउनु छ। बाँकी नेताहरू जति सबै कि आफ्नो ज्यान जोगाउने कि तपाईँको सेना र कतिपय एउटा यस्तो तत्त्व पनि थियो राजालाई उक्साएर सत्ता कब्जा गर्न लगाउनका लागि, यो पनि थियो।
राजालाई लिएर आउने भन्ने हल्ला पनि चल्यो त्यो बिचमा।
तर राजाबाट म एकदमै नितान्त नजिकबाट भेरी क्लोजली मैले काम गरेको छु है यसमा। हेर्नु, सेनालाई उक्साउन खोज्ने, सिधै बाहिर निस्कनलाई उक्साउन खोज्नेहरू पनि र राजालाई सत्ता कब्जा गर्नका लागि उक्साउन खोज्नेहरू, यी दुवैलाई राजाको तर्फबाट सिधै उहाँहरूले माग राख्नु भएको छ, उहाँहरूले नियन्त्रण गर्न खोज्दै हुनुहुन्छ, उहाँहरूले नै सम्बोधन गरेर जेनजी चाहिँ समूहको त्यो उमेर समुदायको माग पुरा गर्नुहोस्। आगलागी भइरहेको बेलामा, यस्तो भइरहेको बेलामा मैले सत्ताका लागि म जानुहुन्न, उहाँहरूबाट पहिला समाधानको प्रयत्न के हुन्छ हेरौँ। त्यसका लागि नसक्ने स्थिति भयो भने उहाँहरू सबैको सहमतिबाट हो भने मात्रै हो म सत्ताका लागि गइहाल्न हुन्न भन्ने जवाफ दियो उक्साउन खोज्नेहरूलाई। अर्को नेपाली सेना हेर्नु, अहिलेको प्रधान सेनापति अशोक सिग्देल जतिको नि यो देशको स्थिति हेरेर राति ननिदाउने एउटै मान्छे अहिलेको प्रधान सेनापति हो, एउटै मान्छे जसलाई जतिको चिन्ता कसैलाई छैन। मैले अघि भने राजालाई पनि छैन अहिले, बरु राजा त कुनै जिम्मेवारीमा कर्तव्यमा नभएको हुनाले आफ्नो मात्रै आदर्श पालन गरेर बसिरहेको भएको हुनाले नेपाली सेनाले अहिले पनि हरेक क्षण उत्तिकै खतरा छ। र हाम्रो संविधानको धारा 267 ले नेपाली सेनालाई तत्कालै यो सरकारलाई, राष्ट्रपतिलाई अपदस्थ गर्नुपर्छ भन्ने अधिकार दिएको छ। किनभने त्यस्तो सरकार जसले सार्वभौम सत्ताको रक्षा गर्न सक्दैन, उसले दिएको आदेश पालना गर्न हुँदैन, बरु उसैलाई नियन्त्रणमा लिनुपर्छ भन्ने अधिकार संविधानको धारा 267 ले लेखेरै दिएको छ। अब अहिले नेपाली सेनाका सामु यति धेरै ठुलो तपाईँको महत्त्वपूर्ण जिम्मेवारी, त्यो कर्तव्य, त्यो बाध्यता सबै थोक छ। लोकतान्त्रिक ढङ्गले सङ्गठनलाई अगाडि बढाउनु पनि छ र एट the same time तपाईँको नेपालको सोभरेन्टी बचाउनु पनि छ र अहिले पनि उत्तिकै खतरा छ। यति बेला देखिदेखि विदेशी दलालहरू सरकारमा छन्, देखिदेखि विदेशी एजेन्टहरू वेबसाइटमा राखिदिएको, विदेशीहरूले देखाइदिएकाहरू छन् र नेपालको भूमिलाई इन्डिया विरुद्ध पनि चीन विरुद्ध पनि प्रयोग गर्नका लागि चाहिँ अमेरिकादेखि यहाँ एउटा पृष्ठभूमि तयार हुँदै हुँदै यहाँसम्म आएर नाङ्गो रूपमा देखिन थालिसक्यो। यो हुन नदिनु पनि छ, कुनै पनि हालतमा रोक्नै पर्छ। यो सरकारको निरन्तरतालाई, यसका गतिविधिलाई, यसले देखाइसकेको चित्र जुन छ यसलाई मेट्नै पर्छ र यसका लागि नेपाली सेनाले एउटा अग्रसरता अझै पनि लिन पर्छ। र अहिले सबै देशवासीहरूले जति पनि दलभित्र देशलाई माया गर्नेहरू छन्, पहिला देश भन्नेहरू हुनुहुन्छ, नेसन फर्स्ट भन्नेहरू, सबैले नेपाली सेनालाई साथ दिनुपर्छ र नेपाली सेनाले त्यो पहलकदमी फेरि पनि लिनुपर्छ। नभए
भनेको अर्थ सैनिक कुनै हुनुपर्छ अथवा सेनाले सत्ता लिनुपर्छ भन्ने कुरा हो।
सैनिक को होइन, सैनिक को होइन, सु हो, सुकार्य, राम्रो कार्य।
भनेको सेनाले सत्ता लिनुपर्छ, अहिलेको राष्ट्रपतिको ठाउँमा अहिलेको प्रधान सेनापति हुनु पर्यो।
सेनाले सार्वभौम सत्ता, यसो नेताले सत्ता लिने भन्छन्, सेनाले सार्वभौम सत्ताको रक्षा भन्छन्। सार्वभौम सत्ताको रक्षा गर्न अहिले जरुरी छ। यो रक्षाका लागि जे जे गर्नुपर्छ त्यो सबै गर्नुपर्छ नेपाली सेनाले।
भनेको सार्वभौमिकताकै नाममा भए पनि सेना अगाडि आउनु पर्यो। भाषा आफ्नो आफ्नो होला।
सार्वभौमिकता होइन, सार्वभौमिकता बाहेक के हुन्छ? अहिले हेर्नुहोस् तपाईँले, देखिदेखि नेपालको भूमि चीन विरुद्ध प्रयोग गर्नका लागि सक्रिय भएका मान्छेहरू आए, त्यो सङ्गठनै आयो, एउटा सङ्गठन आयो सरकारमा। हेर्नु, के यो खतरनाक स्थिति होइन? के हामीले पहिलेदेखि पञ्चशीलको आधारमा परिपालना गरिआएको असंलग्न परराष्ट्र नीति अहिले लागू भयो? हामी यस्तो गम्भीर मोडमा छौँ कि यो अवस्थामा सेना बाहेक कसैले देशको बारेमा सोचेको छैन, कसैले। मैले अघि भने
भनेको तपाईँको निष्कर्ष त फेरि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सरह नै आयो नि त। यो परिवर्तन चाहिँ विदेशीहरूको उक्साहटमा भयो, यहाँ विदेशीहरूले खेले, मलाई सत्ताबाट हटाए, चुच्चे नक्सा निकाल्दाखेरि यो गरे त्यो गरे, उहाँको आफ्नै छ। तपाईँको पनि निष्कर्ष लगभग त्यही आयो होइन? भनेको केपी शर्मा ओलीसँग तपाईँ नजिक हुनुभयो अहिले निष्कर्षको आधारमा।
केपी ओलीज्यूको निष्कर्ष मेरो होइन, केपी ओलीज्यूको निष्कर्ष होइन। उहाँ त आफै विदेशी एजेन्ट हो भन्ने कुरो मैले प्रमाणितै गरिदिएको छु त। किनभने राति 12 बजे एक्लै विदेशी खुफिया एजेन्सीको प्रमुखसँग उहाँले भेटेर तलब बुझ्नुभयो र आफ्नो कार्य प्रगति विवरण बुझाउनु भयो। सारा मिडियामा आयो। जबकि राजाका पालामा हो भने कुनै पनि मन्त्री प्रधानमन्त्रीले यसरी विदेशी खुफिया एजेन्सीको प्रमुखसँग वा अरू आफूलाई तलब बुझाउनेहरूसँग परराष्ट्र मन्त्रालयको कर्मचारी नराखी भेट गर्दाखेरि त्यसलाई देशै निकाला हुन्थ्यो, कारबाही हुन्थ्यो। यति हदसम्म उहाँले राष्ट्रघात गर्नुभएको छ नि, होइन र? अब हो यो गर्न नपाउने कारणले मात्रै नै उहाँहरूले राजा नमानेको हो। दलहरूले राजा नमानेको एउटै कारण छ, अख्तियारको प्रमुख राजाबाट डाइरेक्ट नियुक्त हुने हो भने र राजाप्रति जवाफदेही हुने हो भने नि, संसदप्रति, सांसदप्रति, नेताप्रति, दलप्रति जवाफ नहुने हो भने सबै नेतालाई भट्टाभट मुद्दा चलाउन सक्थे। तर राजा हुँदाखेरि हामीलाई अख्तियारले मुद्दा चलाउँछ भनेर राजा नचाहेको एक नम्बर, र राजाले नै ग्रुमिङ गरेको लोकमान सिंह कार्कीले नेताको भ्रष्टाचार सारा खोजेर लिएर आएर मुद्दा चलाउन ठिक्क परेपछि ओमप्रकाश अर्यालले हटाएको, नेतालाई बचाएको हो नि, होइन?
ओमप्रकाश अर्यालले कै मुद्दाबाट उहाँ जानुभयो, त्यो कुरा तथ्य हो।
हो, ओमप्रकाश अर्यालले
तपाईँको भरे तपाईँको तथ्यमा म सहमत छुइनँ।
हो, ओमप्रकाश अर्यालले नेताहरूको भ्रष्टाचारको मुद्दा सबै दर्ता गर्ने तयारी भइसकेपछि अनि लोकमान सिंह कार्कीलाई हटाएको। लोकमान सिंह
उहाँले रिट हाल्नुभयो, तपाईँ जस्तै अधिवक्ता हो, संवैधानिक कानुनको जानकार हुनुहुन्छ।
रिट के भनेर हाल्नुभयो? नेतालाई भ्रष्टाचारको मुद्दा लाउनु हुँदैन भनेर हाल्नुभयो।
उहाँको नियुक्ति गैर कानुनी भयो, उहाँको योग्यता पुगेन भनेर हाल्नुभयो।
होइन होइन, कुनै हालतमा होइन। नेताहरूलाई मुद्दा लाउन थालेपछि उहाँले हटाउनु भएको, त्यति हो। त्यसमा चलखेलै थियो। राजाले गरेको कुनै राम्रो काम त हुनै दिएनन् नि, त्यो बाहेक अरू केही पनि होइन।
तर उहाँलाई त लोकमान सिंह कार्कीलाई त यही संरचनाले, यही दलहरूले अख्तियार प्रमुख बनाएको थियो नि। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँलाई नियुक्त गर्ने बेला।
माकुराको बच्चाले माकुरालाई खान्छ नि त, होइन?
यसलाई अलिक प्रष्टसँग भन्नु त, जस्तै
कस्तो हुन्छ भने एउटा प्रकृति पनि हुन्छ। अर्को कुरा, उहाँलाई जसरी ग्रुमिङ गरिएको थियो, उहाँको ग्रुमिङ भएको थियो, त्यो पूर्ण रूपमा भ्रष्टाचार। यो देशमा नि सबैभन्दा धेरै विद्यालयहरू स्थापना गर्ने, जग्गा जमिन दिने परिवारको मान्छे हेर्नुहोस्, नेताहरूले जस्तो नेता भएर मन्त्री सन्त्री भएर अनि एउटा सानो घर बनाउने, एउटा सानो गाडी किन्ने, बच्चा बच्चीका लागि स्कलरसिप माग्ने यस्तो परिवार होइन नि यहाँ उहाँको, होइन? केही जरुरी थिएन, कसैसँग उहाँ लिन पर्ने, हात थाप्नुपर्ने हैसियतको हुनुहुन्न थियो, दिने हैसियतको हुनुहुन्थ्यो नि। कसैले भनेको मान्नु भएन। नमानेपछि सबै नेताहरूलाई मुद्दा चलाउन सुरु गर्नुभयो। त्यो सुरु गरेपछि नै परेको, उहाँ त एमालेको कार्यकर्ता हो पहिला। ओमप्रकाश अर्याल त एमालेकै त्यो पिपिएलए भन्ने भातृ सङ्गठनको सदस्य हो नि त पहिला, होइन? अनि पछि फेरि हाम्रो रविन्द्र मिश्रज्यूको साझा विवेकशीलको पार्टीको फेरि कार्यकर्ता हो, त्यसको भ्रातृ सङ्गठनमै हो उहाँ, उहाँको श्रीमती एमालेको सङ्गठनको हो, होइन?
अहिले पनि हुनुहुन्थ्यो।
अहिले पनि हो। अब यो भएको हुनाले त्यो पार्टीका नेताहरूलाई कुलमा हाम्रो चाहिँ लोकमान सिंह कार्कीज्यूले भ्रष्टाचार पत्ता लगाएर मुद्दा लगाउन थालेपछि हटाउनका लागि हालेको रिट हो, त्यति नै हो।
जस्तो यो अहिले जेनजी आन्दोलनका क्रममा 23 गते भएको सरकारी दमन, 24 गतेको संरचनाहरूको क्षतिको कुरा र 24 गते आन्दोलनको क्रममा केही नेताहरूको घरमा विदेशी डलरदेखि नेपाली पैसाहरू जसरी भेटियो, यसको अनुसन्धान गर्नको लागि हुन त यो जेनजी आन्दोलन सम्बन्धी छानबिन गर्नलाई उच्चस्तरीय आयोग पनि बनाएको छ सरकारले, होइन? भलै तपाईँलाई अब त्यो सरकारको उत्पत्तिलाई लिएर प्रश्न उठाउनु भए पनि यो देशको सरकार त्यही हो, कार्यकारी अधिकारमा उहाँहरू नै हुनुहुन्छ। अब यो तीनवटा विषयहरू, एउटा चाहिँ गैरकानुनी रकमको कुरा जहाँ भेटियो, सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान गरेर त्यो केही विषयहरू उठाएर लिएर गएको छ, मुचुल्काहरू भन्ने छ। त्यो बाहेक 23 गतेको दमन र 24 गतेको संरचनाको क्षतिको यो हुने दोषीहरूलाई कारबाही चाहिँ हुन्छ हाम्रो संरचनाले, के गर्छ सरकारले?
होइन, 23 गते त एउटा पनि घर जलाएको थिएन त।
19 जना त स्पोर्टमा मारिएका थिए।
मैले भन्दैछु, केही नगरिकन मार्छ भने जलाउनु पर्दैन त। अर्को दिन जलाउने आदेश दिएको त सुशीला कार्कीले नै हो त, पहिलो कारवाही त उहाँलाई हुनुपर्छ त,
सुशीला कार्कीले कहाँ दिनुभयो? त्यो बेलासम्म त बिचरा उहाँ सिनमै हुनुहुन्न, घाइते भेट्न जानु भएको छ, सिभिल अस्पतालमा गएर हेर्नु भएको छ।
कहाँ नहुनु, तपाईँलाई थाहै रहन्छ। उहाँले धेरै लामो
तपाईँहरू जस्ता मान्छेहरू जेनजी आन्दोलनमा जानु भएन, कोही त जानुभयो नि त, उहाँ जस्तो व्यक्तित्व जानुभयो
होइन नि, होइन देख्नु भएन छ, उहाँ हुनुहुन्न त, म चाहिँ थिएँ, मैले पोस्टै गरेको छु त।
होइन? उहाँ त 24 गते बिहानैबाट हुनुहुन्थ्यो उहाँ आन्दोलनमा, सिभिल अस्पताल जानुभयो, घाइतेहरूलाई भेट्नुभयो।
सुन्नु न, उहाँले आगजनी गर्न, व्यक्ति हत्या गर्न, मान्छे उक्साउँदै गरेको भिडियो प्रमाण छ। जाहेरी उहाँ विरुद्ध पनि अस्ति प्रहरीले भनेको सुन्नु भएन? तपाईँले उक्साउँदै गरेको भिडियो छ, तपाईँले प्रोभोक गर्दै गरेको भिडियो छ आन्दोलनलाई, तपाईँ विरुद्ध जाहेरी आयो भने लिने कि नलिने प्रधानमन्त्रीज्यू भनेर कानुन पढाइदिनु भयो प्रधान न्यायाधीश भइसकेको बेला प्रहरीहरूले। अनि बोल्न नसकेर चुप लागेर फर्क्या होइन अस्ति मिटिङमा, हो नि सुरेश हो।
3 बजेसम्म बालुवाटारमा चलेको मिटिङमा।
यो आगजनीको, व्यक्ति हत्याको, सिंहदरबार जलाउने सबै उक्साउने काम, निर्देशन दिने काम सुशीला कार्कीको भिडियो छ। उहाँले मासमा आएर उक्साउँदै, हामी त, मेरो पनि भिडियो छ, म पनि आन्दोलनमा गएको, तर म उहाँले जस्तो उक्साउँदै चाहिँ बोलेको छ। मेरो इन्टरभ्यू त्यहीँ पनि छ, अघिल्लो दिन पनि छ, दोस्रो दिन पनि छ। मैले के भनेको छु हेर्नु नि, त्यहाँ मैले मासबाटै इन्टरभ्यू दिएको छु।
भनेको मतलब यो सरकारी दमन पनि फासफुस भयो 23 गतेको, यसमा दोषीहरूलाई पनि कारवाही हुने सम्भावना छैन।
होइन, अघिल्लो दिन जेनजी
24 गतेको जेनजी आन्दोलनमा संरचना जलाउने, घर जलाउनेहरूलाई पनि कारवाही गर्न जरुरी छैन।
सिधा छ तपाईँको, अघिल्लो दिन केही नगरिकन शान्तिपूर्ण रूपमा भएको आन्दोलनमा 19 जना मारिदिएपछि बदला लिनुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन?
बदलामा चाहिँ जे पनि गर्न पाइयो, त्यसो भए मान्छे मार्न पनि पाइयो, घर जलाउन पनि पाइयो।
पाइन्छ, आन्दोलन हो। पाइँदैन भने 5000 मारेकै हो भन्नेलाई किन नसमाएको, संरक्षण गरेर राख्ने प्रधानमन्त्री बनाएर?
अहिले सुरक्षा घटाइएको छ त, पूर्व प्रधानमन्त्रीहरूको सुरक्षा घटाउनु भएको छ त, सरकारले राम्रै काम गरिरहेको छ त।
के हामीलाई पनि अब तपाईँ जेनजीलाई पनि सुरक्षा नदेऊ न, भइगयो नि त, भइगयो नि त, सिद्धि त सुलेन, जे पनि गर्दा हुने। हङ्गेरीमा, रोमानियामा, सुडानमा यस्तै भएको थियो ठ्याक्कै नेपालकै जस्तो। पहिला आयोग गठन गरिदियो, अनि सबैका फोटो भिडियो सहित जाहेरी देऊ भनेर भन्यो, अनि आन्दोलनकारीलाई नै कारावास पुरा आजीवन, कसैलाई मृत्युदण्ड, कसैलाई निर्मम यातना, कसैलाई ठुलो ठुलो तिर्नै नसक्ने तपाईँको जरिवाना गरेर फेरि त्यो कारण एउटै थियो, संविधान चाहिँ राख्नुपर्छ भनेर त्यहाँका युवाहरूलाई झुक्क्याए। यस्तै नेपालका जस्तै सुशीला कार्की जस्ता, ओमप्रकाश जस्ता वार्ता गर्न भनेर हामी जान्दैनौँ राजनीति, तपाईँहरूले गरिदिनुहोस् भनेर पठाएको, आफै मन्त्री प्रधानमन्त्री बनेर बसे, अनि उनीहरूलाई नै फसाइदिए होइन। मैले भनेको ऐका ती देशहरूमा यस्तै भएको थियो ठ्याक्कै, त्यहाँ पनि यस्तै वकिल र न्यायाधीशले फसाइदिएको, यहाँ पनि त्यही गरे।
भनेको मतलब यो 24 गतेको जेनजी आन्दोलनका क्रममा भएको तोडफोडको जिम्मेवारहरूलाई छानी छानी जेल हाल्न सक्ने सम्भावना अहिले पनि छ। फोटो भिडियोहरू छ, प्रहरीले अनुसन्धान गरिरहेछ,
मैले कराउँदा सिधा भन्छु, तपाईँले सारा मिडिया सर्च गर्नुहोस्, म बाहेक कोही भेट्नुहुन्न नि। कुनै पनि हालतमा समाउन पाइँदैन, कुनै पनि हालतमा मुद्दा चलाउन पाइँदैन। चलाउने हो भने एक नम्बरमा पहिला 19 जना पहिलो दिन मार्नेलाई एक समाउनुहोस्, त्यसपछि दोस्रो दिन मारिएकाहरूलाई समाउनुहोस्, अनि मात्रै अर्को छानबिन सुरु हुन्छ, अनि मात्रै जाहेरी बुझ्न पाइन्छ, होइन भने फेरि जलाउनुपर्छ भनेर भन्ने मान्छे म हो। तर यहाँ वरिष्ठ वरिष्ठ अधिवक्ताहरू, मेरा गुरुहरूले पनि यो एनार्किजम छोड्न हुन्न होइन, तर ऊ चाहिँ के छ, प्रचण्डको संरक्षक छ। हेर्नु, 5000 मारेकोमा तत्काल समातेर कारवाही गर्नुपर्छ कहिल्यै भनेन त्यो वरिष्ठ वकिलले, कहिल्यै भनेन त्यो तपाईँको बार काउन्सिलमा पनि बसेर नीति नियम बनाउनेले। म त सिधा बोल्ने मान्छे हो, सत्य सधैँ करोडौँ मान्छे अरबौँ मान्छेभन्दा बलियो हुन्छ। त्यसकारण मैले कराउँदा कराउँदा पछि फेरि होइन यो मुद्दा चाहिँ अहिले नचलाउने भनेर भन्ने आयो।
गृहले परिपत्र गर्यो, त्यसको अहिले आलोचना पनि भइरहेछ एक हदसम्म।
हो, त्यो आलोचना कसको भयो, कसले गरिरहेछ? प्रचण्डले मान्छे मारेको कुराको संरक्षण गर्नेहरूको, समर्थन गर्नेहरूकोबाट भइरहेछ।
जस्तो 23 गतेको सरकारी दमनको कुरा गर्दा एउटा रमाइलो तथ्य चाहिँ अथवा प्रसङ्ग भनौँ, अब प्रधानमन्त्री केपी शर्मा ओलीले पनि दमन गर्नको लागि आदेश दिनुभएको छैन रे, उहाँले गुन्डोबाट स्टेटमेन्ट दिनुभयो।
समातेर तपाईँको अरू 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 होइन, मैले बुझिसकेँ, यो प्रहरीले अरू अरूलाई समातेर झापु हान्छ नि, त्यस्तै यी दुइटालाई समातेर झापु हानेपछि अनि चाहिँ होइन आज
रमेश लेखकले पनि हिजो त्यही भन्नुभयो, होइन लिखित आदेश मैले कहाँ दिएको छु, प्रमाण ल्याऊ, मैले दिएकै छैन, मार्न लाएकै होइन, विदेशीले खेले भन्नुहुन्छ उहाँहरू।
त्यही त भने त त्यही भनेर झापु हान्नुपर्छ भनेको मैले। किनभने प्रधानमन्त्री भएपछि, गृहमन्त्री भएपछि लिखित रूपमा आदेश दिएको छ कि छैन हेरिँदैन के, हेरिँदैन, कानुनै यही हो, जिम्मेवारी उसले लिनुपर्छ के। अब अर्को कुरा फेरि सँगसँगै हेर्नु, जो प्रधानमन्त्री हो, जो गृहमन्त्री हो, लिखित रूपमा मैले कहाँ आदेश दिएको छु भनेर भन्छ भने त्यसलाई झ्याम हान्नुपर्छ।
यस्तो कहीँ हुँदैन संसारमा।
लिखित आदेश, अब गोली चलाऊ भनेर लिखित आदेश त कसले दिए हुन्छ?
हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। त्यो लिखित आदेश हो भने तपाईँको त्यो बन्दुक बोकिरहेको एउटा कन्स्टेबलसम्म लिखितका लिखित जानुपर्छ। जे हुन्छ उसले गराएको भन्ने हुन्छ, अरू केही पनि हुँदैन यसमा। कानुनै यही हो,
कार्यकारी प्रमुख उहाँ हो, विभागीय मन्त्री उहाँ हो, उहाँ र दोषी हो भन्ने कुरा हो।
कानुनै यही हो कि जनतालाई झुक्क्याउने कानुन यही हो। त्यो लेख्न पर्दैन भन्ने कानुन छ, त्यस कारण उसले गरेको थाहा रहेन रहेछ भने पनि उसलाई हान्ने हो।
कानुन जान्दिनँ भन्न पाइँदैन।
जान्दिनँ भन्न पाइँदैन, आदेश दिएको छैन भन्न पाइँदैन, दिएको छैन भने पनि उसैलाई कारवाही गर्ने हो सिधा।
जस्तो यो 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 यो
अब अर्को कुरा हेर्नु, अर्को एउटा जहाँ जहाँ ऐतिहासिक क्रान्ति परिवर्तन आन्दोलन हुन्छन् नि, त्यसपछिको सरकारको आन्दोलनकारीको तर्फबाट नेतृत्व लिनेले जहिल्यै पनि आन्दोलनमा जे जे भयो त्यो सबैको जिम्मेवारी चाहिँ उसले लिनुपर्छ। हेर्नु है, यो फेरि एकदम संसारभरिको अभ्यास हो। 46 सालपछि आन्दोलनको सबै जिम्मा कृष्णप्रसाद भट्टराईले लिनुभयो औपचारिक रूपमा। अब हाम्रो जिम्मेवारी हो, हामी लिन्छौँ, दुखी पनि छौँ, राहत पनि दिन्छौँ, अरू गर्न सके पनि गर्छौँ, जिम्मेवारी हामी लिन्छौँ भन्नु। प्रचण्डले पनि हेर्नु, अघि मैले भनेको कुरा जसरी सुकै जसले बुझोस्, म जिम्मेवारी लिन्छु भनेको कुरा नि त्यतिन्जेलसम्म जे जति गरेको उहाँले भन्नुभयो कि सबै होइन 5000 हो, म जिम्मेवारी लिन्छु भनेको कुरा हो।
5000 को जिम्माको कुरा,
यसरी नेताले जिम्मेवारी लिनुपर्छ र मात्रै आन्दोलनपछि नेतृत्वमा आउँछु भन्नुपर्छ।
यो जेनजी आन्दोलनको क्षतिको जिम्मेवार चाहिँ को त?
अहिले
अब
मैले भनिनँ सुशीला कार्की भनेर मैले अघि भनिनँ,
उहाँले कहाँ भन्नुभएको छ त? फेरि यो त त्यहीवाला आउँछ, प्रधानमन्त्रीले गोली चलाउन आदेश नदिएकोवाला भने जस्तो कुरा आउँछ।
म आउँदैछु दोहोरो एउटा आन्दोलनकारीको तर्फबाट जे भयो त्यसको जिम्मेवारी पहिला सरकारमा जानेले लिनै पर्छ, एक नम्बर अभ्यास हो यो संसारको, नैतिकता पनि हो। दोस्रो कुरा हेर्नुहोस्, तपाईँको हनुमानजीले लङ्का जलाउनु भयो कि हनुमानजीको पुछारमा आगो झोसिदिने रावणले जलायो? हनुमान त दौडेको मात्रै आफ्नो हिसाबले होइन र?
पुच्छरमा आगो लगाउने रावणकै व्यवहार दोषी भयो।
हो, जेनजीबाट जे जे भएको छ यो सबै तत्कालीन सरकारको जिम्मेवारी हो। आगो झोसिदिएपछि जान्छ। अघिल्लो दिन मारेको किन 19 जना केही नगरिकन कसैलाई जलाएको थियो? त्यसको बदला त हुन्छै हुन्छ नि, भयो।
अब हामी कुराकानीको अन्त्यमा पनि छौँ।
सिधा कुरा छ।
जाँदा जाँदै मैले एउटा प्रश्न राखेँ यहाँलाई, जस्तो यदि त्यसो हो भने यो घटनाक्रमको जेनजी आन्दोलनमा भएको क्षतिको जिम्मेवार तत्कालीन सरकार हो भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक, तत्कालीन गृहमन्त्री रमेश लेखकलाई यो सरकारले पक्राउ गर्छ, कारवाही गर्छ, तपाईँ विश्वास गर्नुहुन्छ?
यो सरकारले त्यो ल्याकत राख्दैन, यो सरकारमा त्यो तपाईँको क्षमतै छैन। जबसम्म यही संविधान रहिरहन्छ नि, यो संविधान रहन्जेलसम्म केही पनि गर्न सक्दैन।
ए संविधान त खारेज हुँदैन, राष्ट्रपतिले बडा बडो जुक्तिले बचाइसक्नुभयो।
नहुँदा केही पनि हुँदैन, नहुँदा केही पनि हुँदैन। एकदम ढुक्कै हुनु न, केही पनि हुँदैन। त्यो नाम मात्रको हुन्छ, केही भयो भने पनि नाम मात्रको, त्यसो कुनै अर्थ हुँदैन।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
आभार व्यक्त गर्छु, धन्यवाद।